नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल, संसदको गतिरोध अन्त्य, काङ्ग्रेसको माग, नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको जानकारी। सरकारको नीति तथा कार्यक्रम जेठ 9 गते प्रतिनिधि सभाबाट पारित हुने, प्रतिनिधि सभाले तय गरेको कार्यसूची अनुसार जेठ 3 गतेबाट छलफल सुरु। सरकारले 50 करोडसम्मका प्रत्यक्ष वैदेशिक लगानीका लागि स्वचालित रूट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई। यो सुरुवातसँगै व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त। यस वर्षको पहिलो 4 महिनामा हङकङमा 14.62 मिलियन पर्यटकको आगमन, अप्रिलमा मात्र 3.4 मिलियन पर्यटक आगमन दर्ता भएको हङकङ पर्यटन बोर्डद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान र पन्जाब खेल्दै, खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज दुई नेताबीच भेटवार्ता भएको हो। दुवै नेताबीच संसदको गतिरोध अन्त्य, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको माग, नीति तथा कार्यक्रम लगायतका विषयहरूमा छलफल केन्द्रित भएको जनाइएको छ। अध्यक्ष ओली नेपाली काङ्ग्रेसले भनेजस्तो सहकारी प्रकरणमा रवि लामिछाने सहितलाई कारवाही हुने गरी संसदीय छानबिन समिति नबनाउने पक्षमा रहेको जनाइएको छ। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट जेठ 9 गते पारित हुने भएको छ। प्रतिनिधि सभाले तय गरेको सम्भावित कार्यसूची अनुसार जेठ 3 गतेबाट सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुने र 9 गते पारित गर्ने उल्लेख छ। सम्भावित कार्यतालिका अनुसार जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। त्यसपछि 9 गते छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको छ। सम्भावित कार्यसूचीमा निर्णयार्थ पेश गर्नु अगाडि शून्य समय, विशेष समय, प्रधानमन्त्रीबाट वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नहरूको जवाफ, प्राप्त संशोधनहरू र वार्षिक नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिने उल्लेख छ। प्रतिनिधि सभामा जेठ 13 गते शून्य समय, विशेष समय, आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण पेश, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसदीय क्यालेन्डरमा उल्लेख छ। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने संवैधानिक व्यवस्था छ। उक्त दिन संयुक्त बैठक बस्ने संसद सचिवालयले जनाएको छ। सम्भावित कार्यतालिका अनुसार राजस्व र व्ययको वार्षिक अनुमानको प्रतिटेबल, आर्थिक विधेयक 2081 पेश, राजस्व र व्ययको आर्थिक अनुमानमाथि छलफलका लागि दिन र समय निर्धारण हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यावहारिक अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको बताउनुभयो। उहाँले नेपालले पेरिस सम्झौताप्रति सधैँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। नेपालले सन् 2026 सम्ममा अति कम विकसित मुलुकको वर्गबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले यी लक्ष्य पूरा गर्नका लागि विदेशी साझेदारहरूबाट पर्याप्त मात्रामा लगानी र आवश्यक प्रविधि हस्तान्तरण हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाल सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्यमा पुग्न प्रतिबद्ध रहेको बताउनुभयो।
Nepal has always expressed its commitment to the Paris Agreement and is actively integrating climate action into our national development plan and program. Nepal is committed to reach zero carbon scenario by 2045, despite resource and capacity gap and continued challenge posed by climate change, despite a near zero contribution to it. Our geographical location offers unique advantage and opportunities in the economic sector. We are committed to leveraging this position to enhance our trade relation further and attract investment from around the world, including European Union. Our development experience show that EU's expertise, technology transfer, and investment have remained instrumental in modernizing our economy and enhancing our capabilities. We need to deepen our cooperation and explore new avenues where our joint effort can yield substantial benefits for both sides. I believe Nepal's graduation from LDC category by 2026 and achievement of Sustainable Development Goal by 2030 can come to fruition only with the substantial amount of investment and required technology transfer from our foreign partner. We expect the continued support from EU in our path toward smooth, irreversible and sustainable graduation.
प्रधानमन्त्री दाहालले बृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र EU सँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको बताउनुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुल्लापन सुनिश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढुवा दिने नीतिहरू ल्याएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल काङ्ग्रेससँग सहमति गर्न अपिल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा सभामुख घिमिरेले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नसकिएको स्मरण गर्दै सहमतिका लागि अपिल गर्नुभएको हो। करिब 45 मिनेटको छलफलमा सभामुख घिमिरे र प्रधानमन्त्री दाहालबीच संसद अवरोधकै विषयमा केन्द्रित भएको बताइएको छ। सभामुख घिमिरे विधेयक पारित हुन नसकिरहेको बेला संसद अवरोध हुँदा जनस्तरमा वितृष्णा फैलिएको बताउनु भएको थियो। मंगलबारको संसद बैठकमा काङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिए पनि त्यसपछिको बैठकमा अवरोध गर्ने गरेको थियो। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। छलफलमा प्रधानमन्त्री प्रचण्डले आज सत्तापक्षको नेताहरूको बैठक बस्ने तयारी भएको जानकारी दिँदै भोलि बस्ने संसद बैठक खुलाउने गरी निर्णयमा पुग्ने बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्ने दिएको आरोप लगाउनु भएको छ। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप काङ्ग्रेसले लगाइरहेका बेला उहाँले सो आरोप लगाउनु भएको हो। आज पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले काङ्ग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर बस्ने पक्षमा नरहेको पनि बताउनुभयो। ओलीले तत्काल संसद बैठक सुचारू गराउन पनि काङ्ग्रेसलाई दबाब दिनुभयो। काङ्ग्रेसले गरिमामय सांसद र देशको बहुमूल्य समय खेर फाल्ने गरी संसद अवरुद्ध गर्न नहुने ओलीको जिकिर थियो।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ? पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोक्या छ, उतै टोक्या छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो यो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्न। नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
अध्यक्ष ओलीले एमालेमाथि लान्छना लगाउने प्रयास नगर्न पनि काङ्ग्रेसलाई चेतावनी दिनुभयो। जनता समाजवादी पार्टी नेपालले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूले पार्टी विभाजन गरेको निष्कर्ष निकालेको छ। हिजो सम्पन्न केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको पार्टीका प्रवक्ता मनिष सुमनले बताउनुभयो। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी विभाजनमा माओवादी केन्द्र र एमालेको हात रहेको धारणा राखेका थिए। पार्टी विभाजन गर्ने नेताहरू महाधिवेशनबाट डराएर सत्तामोहमा परेर गठबन्धन दलको मोहरा बनेको निष्कर्ष निकाल्ने जसपाले पार्टी विभाजन गर्नेहरूको भण्डाफोर गर्ने कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। पार्टी विभाजनमा संलग्न नेताहरूको भण्डाफोर गर्ने निर्णय भएको बताउँदै प्रवक्ता सुमनले जिल्ला जिल्लामा कार्यक्रमको आयोजना गरी भण्डाफोर गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसका लागि जिल्ला समितिहरूले यसका लागि कार्यक्रमहरू तय गरेको बताउनुभयो। साथै पार्टी विभाजनमा संलग्न जसपाका 32 जनालाई पार्टीको साधारण सदस्य समेत नरहेको पनि नरहने गरी कारवाही गरेको छ। अशोक राईको नेतृत्वमा वैशाख 23 गते पार्टी विभाजन भएको थियो। राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भइसकेको छ। निर्वाचन आयोगले पनि मान्यता दिइसकेको छ। जसपाको 32 सदस्यीय केन्द्रीय कार्यसमिति रहेको छ। ती सबैजनालाई जसपा नेपालले कारवाही गरेको छ। जसपा नेपालले पार्टी विभाजनमा मुख्य भूमिका खेलेका 7 जना सांसदसहित निर्वाचन आयोगमाथि सर्वोच्च अदालतमा मुद्दा पनि दायर गरिसकेको छ। जसपा नेपालले आफ्नो विधान संशोधन गर्ने भएको छ। 151 सदस्यीय कार्यसमितिलाई 251 सदस्यीय बनाउने निर्णय गरेको प्रवक्ता सुमनले जानकारी दिनुभयो। त्यस्तै हाल एकजना महासचिव रहेकोमा अब विधान संशोधन गरी 2 जना महासचिव बनाउने निर्णय गरेको छ। 3 जना उपाध्यक्ष रहने प्रावधान विधानमा रहेको छ। त्यसलाई 5 पुर्याउने निर्णय समेत गरेको छ। विधान संशोधनको निर्णय केन्द्रीय समितिको बैठकबाट निर्णय भइसकेको छ। त्यसलाई महाधिवेशनबाट पारित गर्ने भएको छ। जेठ 28 गतेदेखि जनकपुरमा महाधिवेशन हुने भएको छ। महाधिवेशनका लागि जेठ 10 गतेभित्र महाधिवेशन प्रतिनिधि चयन गरिसक्नुपर्ने पनि निर्णय पार्टीले गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले सोह्रौं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताउनु भएको छ। आज आयोगमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उपाध्यक्ष श्रेष्ठले मुलुकको अर्थतन्त्रमा उत्पादन र रोजगारी न्यून भएकाले अहिले समस्या देखा परेको भन्दै सोह्रौं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको दावी गर्नुभयो। उहाँले मुलुकको अहिलेसम्मको विकास मोडलले पूर्वाधार र सामाजिक विकासमा राम्रो गरे पनि उत्पादन र रोजगारी सिर्जनामा परिणाममुखी काम नभएकाले पनि उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले 3 तहको सरकार आएपछि सरकारको प्राथमिकता पूर्वाधारमा केन्द्रित हुँदा सामाजिक सूचक खस्कन थालेको बताउनुभयो। उहाँले त्यस्ता आयोजनालाई 3 वर्गमा वर्गीकरण गरिने बताउनुभयो। उहाँले पहिलोमा उच्च प्राथमिकताका कार्यक्रम, दोस्रोमा कम प्राथमिकता युक्त आयोजना राख्ने र तेस्रो वर्गमा खारेज गर्नुपर्ने आयोजनाहरू राखेर कार्यान्वयनमा जाने उल्लेख गर्नुभयो। उहाँले सोह्रौं योजनाको सबैभन्दा विशेष रूपमा गरेको काम समस्यालाई गहिराईमा पुगेर अध्ययन गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र शासकीय समस्याको पहिचान गरेर 16औं योजना बनेको बताउनुभयो। विगतमा महत्वाकांक्षी योजना बनेको भन्दै अहिले कार्यान्वयन गर्न सकिने लक्ष्य मात्र राखेको दावी गर्नुभयो। आगामी 5 वर्षमा मुलुकको औसतमा आर्थिक वृद्धिदर 7.1% हुने लक्ष्य राखिएको बताउनुभयो। उहाँले 16औं योजनाको अन्तिम वर्ष 2085 र 86मा 7.3% हुने पनि बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा सुरु हुने पूर्वाधार निर्माणको आधारबाट आर्थिक वृद्धिदर 6% हुने आंकलन गरिएको बताउनुभयो।
योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ। हामीले कुनै पनि विषयको समस्याको अथवा रोगको डायग्नोसिस राम्रोसँग गर्न सक्यौँ भने उपचार सजिलो हुन्छ। त्यसै मान्यताको आधारमा हाम्रो यो चाहिँ सबभन्दा बढी जोड हाम्रो अर्थतन्त्रको, हाम्रो चाहिँ शासकीय व्यवस्थाको प्रमुख समस्याहरू के हुन्, चुनौतीहरू के के हुन् भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ र त्यसैको आधारमा त्यसलाई समाधान गर्नको लागि के गर्ने हो भनेर रूपान्तरणकारी रणनीति, त्यसपछि चाहिँ प्रमुख कार्यक्रमहरू यसलाई क्लियर रूपमा यसमा अभिव्यक्त गरिएको छ। र टार्गेटहरू सेट गर्दाखेरि यस अगाडिका योजनाहरूले लिएका लक्ष्य र त्यो पुरा भएको नभएको प्रगतिको हिसाबले त्यसलाई पनि ध्यानमा राखिएको छ। अर्थात् यहाँहरू सबैले भन्न सक्नुहुन्छ, अहिले प्रश्न आउला पनि, अहिलेसम्म 15 योजनासम्म जुन चाहिँ महत्त्वाकांक्षी लक्ष्यहरू राखिए पूर्ति भएनन्, ग्याप धेरै, लक्ष्य र प्रगति बिच चाहिँ धेरै ग्याप रहे, त्यसकारण चाहिँ 16औं योजनाको लक्ष्य पनि कसरी पुरा होला भनेर भन्नुहोला।
उहाँले 16औं योजना पहिलाभन्दा फरक बनेको भन्दै यसपटक मन्त्रालयहरूलाई गाइडलाइन दिएको बताउनुभयो। उहाँले मन्त्रालयका सूक्ष्म कार्यक्रम नराखिएका कारण 15औं योजनाभन्दा 16औं योजनाको आकार घटेको बताउनुभयो। भारतको कश्मीर पुर्याएका बन्धक बनाएका 36 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको छ। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर पुगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। हिजो दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको थियो। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले काम गर्नका लागि भनेर लगिएको तर काम गर्नभन्दा गएको दिनदेखि नै कुटपिट गरी मोबाइल नगद सबै खोसेर काममा लगाउने गरेको बताउनुभयो। उहाँले खाना पनि राम्रोसँग खान नदिने गरेको बताउनुभयो। नालाको काम भनेर लगिएकोमा छतको काम गर्न लगाएको बताउनुभयो। त्यस्तै धनुषाका रञ्जित चौधरीले मोबाइल, नागरिकता, पैसाहरू सबै खोसेर राखेको बताउनुभयो। काम लगाउनेले मार्नेसम्मको धम्की दिएको बताउनुभयो। काम भनेको नमाने आतंकवादी भनेर पक्राउ गर्न लगाउने धम्की दिने गरेको बताउनुभयो। झण्डै 3 महिना बन्धक बनाएपछि दिल्ली स्थित नेपाली दूतावास, जम्मू कश्मीर पुलिस, क्राइम ब्रान्च, सीआरपीएफको सहयोगमा उनीहरूलाई उद्धार गरी दिल्ली पुर्याएको हो। घटनामा आबद्ध 2 जना अभियुक्तलाई पनि पक्राउ गरिएको बताइएको छ। उनीहरूलाई दुईवटा कोठामा ताला लगाएर राखिएको थियो। सोही समूहबाट भागेर नेपाल आएका पीडित युवकले नेपालमा कुनै पनि नेताले सहयोग नगरेको बताउनुभयो। सुरुमा 4 जना नेपालीलाई लिएर गएको र पछि 7 जना लगेको बताउनुभयो। ठेकेदारको बन्धकबाट भागेका 7 जना मध्ये एकजनाले आफूले भोगेका यातनाहरूबारे आफ्ना आफन्तहरूलाई खबर गरेपछि सामाजिक अभियन्ता सरोज रायले उद्धारको लागि पहल सुरु गर्नुभएको बताउनुभयो। सो समूहमा 3 महिना अघि 43 जना नेपाली कामका लागि गएका थिए।
आएको हामीहरू अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने, त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ, राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो।
उता म यहाँबाट फर्केर नेपाल गयो, जसरी पनि दुःख सुख काटेर यहाँबाट फर्केर नेपाल गयो। अनि हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको, कसैले नगरेको, न कुनै नेताले सपोर्ट गरेन, सबै नेताका चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको।
उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुक्तकिम आलम र मो साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिक मन्सुरी फरार छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको छ। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि आह्वान गरिएको टेन्डर रद्द गरिएको छ। भरतपुर महानगरपालिकाले एक सूचना जारी गर्दै टेन्डर रद्द गरेको जनाएको हो। महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले आज नयाँ टेन्डर आह्वान गरिने बताउनु भएको छ। उहाँका अनुसार महानगरले तोकेको मापदण्ड अनुसारको प्राविधिक प्रस्ताव नपाइएकाले आर्थिक प्रस्ताव खोल्नु अगाडि नै टेन्डर रद्द गरिएको जानकारी दिनुभएको छ। 30 दिनको म्याद राखेर गत फागुन 17 गते टेन्डर आह्वान गरिएको थियो। उक्त टेन्डर एकमात्र एमए कन्ट्रक्ट ठेक्काको मापदण्ड एकमात्रै कम्पनीलाई मिल्ने गरी बनाइएको भनेर सार्वजनिक आलोचना समेत भएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालय समेतको सल्लाहमा टेन्डर रद्द गरेर नयाँ टेन्डर निकाल्न लागि हो। महानगरले पुनः 30 दिनको म्याद राखेर टेन्डर निकाल्ने तयारी गरेको छ। चालु आर्थिक वर्षभित्र सम्झौता गर्न मिल्ने गरी टेन्डर निकाल्ने तयारी गरिएको उपनिर्देशक अर्यालले जानकारी दिनुभयो। महानगरले यसअघि 1 अर्ब 10 करोडको ठेक्का आह्वान गरेको थियो। महानगरले यसअघि 57 करोडभन्दा बढीको टर्न ओभर भएको र रङ्गशाला सम्बन्धी काम गरेको हुनुपर्ने मापदण्डमा बनाएको थियो। अब भने मापदण्डमा केही लचकता अपनाइने उपनिर्देशक अर्यालले बताउनु भएको छ। Nepal trekking travels rafting airlines श्रमिक युनियनले लाङटाङ हिमाल क्षेत्रका पदमार्ग र आधार शिविर क्षेत्रको सरसफाई गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले यसबारेमा जानकारी गराएको हो। यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरूको प्रत्यक्ष सहभागिता सरसफाई कार्यक्रम आयोजना गर्ने लागि Nepal trekking travel rafting airlines श्रमिक युनियनका अध्यक्ष सुमन प्रसाद पराजुलीले बताउनुभयो। उहाँले 2052 देखि निरन्तर हिमाल बचाऊ, जलवायु परिवर्तनको असर कम गरौँ भन्ने अभियान गर्दै आइरहेको बताउनुभयो। उहाँले पदमार्ग सरसफाई कार्यक्रम जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने बताउनुभयो। उहाँले नेपाल ट्रेड युनियन महासंघ जी फन्ड र Nepal trekking travels rafting airlines श्रमिक युनियन तथा नेदरल्यान्डको ट्रेड युनियन एफएनभी सँगको सहकार्यमा लाङटाङ हिमाल जाने पदमार्ग र हिमालको आधार शिविरसम्म सरसफाई गर्ने बताउनुभयो। जलवायु परिवर्तनको असर कम गरौँ, हिमाललाई बचाइराखौँ, मानव जीवनलाई बचाइराखौँ भन्ने सन्देशसहित सरसफाई कार्यक्रम गर्न लागि बताउनुभयो।
सम्म 2052 सालदेखि निरन्तर हिमाल बचाउँ, जलवायु परिवर्तन असर कम गरौँ भन्ने सम्बन्धी अभियान गर्दै आएको युनिटापले यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरू प्रत्यक्ष सहभागितामा लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग र आधार शिविर क्षेत्रमा सरसफाइ गर्ने गइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु। युनिटापले लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग सरसफाइ कार्यक्रम यही जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने बेहोरा अवगत गराउन चाहन्छौँ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड र युनिटाप नेदरल्यान्डको सहयात्री ट्रेड युनियन एफएनबीको भी सँगको सहयात्रामा लाङटाङ हिमाल जानी पदमार्ग हिमाल आधार शिविरमा सरसफाइ गर्नेछौँ। जलवायु परिवर्तनको असर कम गरौँ र हिमालयलाई बचाइराखौँ, मानव जीवनलाई बचाइराखौँ भन्ने सन्देशसहित यो सरसफाइ हुने लागेको हो।
अर्कोतर्फ श्रमिकहरू सामाजिक उत्तरदायित्व र पर्यावरण संरक्षणमा पनि उत्तिकै जिम्मेवार हुन भन्ने सन्देश पनि दिन चाहन्छौँ। यही अवसरमा हिमाल पदमार्ग र पर्यावरण जोगाउन सबै सँगसँगै एकजुट भएर लाग्न अनुरोध गर्दछौँ।
उहाँले श्रमिकहरू सामाजिक उत्तरदायित्व र पर्यावरणको संरक्षणमा पनि उत्तिकै जिम्मेवार रहेको सन्देश दिएको बताउनुभयो। उहाँले हिमाल, पदमार्ग र पर्यावरण जोगाउन सबैसँग एकजुट भएर लाग्न आग्रह गर्नुभयो। अब अर्थ समाचार। सरकारको विशेष ध्यान सत्ता जोगाउनेतर्फ भएका कारण पछिल्लो समयमा देशको अर्थतन्त्रको विकास ओह्रालो लाग्दै गएको छ। सरकारले प्रत्येक वर्ष आर्थिक विकासका लागि सबै विकल्प प्रयोग गर्ने बताए पनि सरकारको भनाइ र गराइमा भने भिन्नता आएको छ। आर्थिक क्रान्तिको नारा दिँदै आएको सरकारले वर्ष दिनभित्र सङ्कलन गर्ने लक्ष्य राखिएको राजस्व कर सङ्कलन र खर्च गर्नमा समेत असफल भएको छ। एक रिपोर्ट।
सरकार यस चालु आर्थिक वर्ष 2080-81 को लक्षित राजस्व संकलन र खर्च गर्नमा समेत असफल भएको छ। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा समेत सरकारले राजस्व संकलन र परिचालन गर्नमा असफल हुन पुगेको पछिल्ला तथ्याङ्कबाट पुष्टि भएको छ। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको तथ्याङ्क अनुसार राजस्व परिचालन र संकलन दुवैमा सरकार कमजोर देखिएको उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 14 खर्ब 72 अर्ब 48 करोड रुपैयाँ राजस्व संकलन गर्ने र 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ बढी खर्च गर्ने लक्ष्य लिएको थियो। तर राजस्व संकलन र यसको परिचालनमा चुक्दा सरकारले अझै लक्ष्यको 40% रकम पनि खर्च गर्न सकिरहेको छैन। चालु आर्थिक वर्षका 2 महिना मात्रै बाँकी हुँदा हालसम्म लक्ष्यको 60.35% अर्थात् 10 खर्ब 56 अर्ब 89 करोड रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। सरकारले चालु आर्थिक वर्षमा 11 खर्ब 41 अर्ब रुपैयाँ चालु खर्च, 3 खर्ब 2 अर्ब रुपैयाँ पुँजीगत खर्च र 3 खर्ब 7 अर्ब रुपैयाँ वित्तीय व्यवस्थापनतर्फ खर्च गर्ने लक्ष्य लिएको थियो। यसरी लिएको लक्ष्य पूरा गर्न अब 2 महिना मात्रै बाँकी हुँदासम्म सरकारले चालुतर्फ भने 7 खर्ब 52 अर्ब 55 करोड रुपैयाँ खर्च गरिसकेको छ। यो लक्ष्यको 66% हुन आउँछ। यता पुँजीगत खर्चमा भने सरकार एकदम कमजोर देखिन गएको छ। चालु आर्थिक वर्षमा लक्ष्यको जम्मा 37% मात्रै पुँजीगत खर्च भएको तथ्याङ्कमा उल्लेख छ। सार्वजनिक भएको तथ्याङ्क अनुसार सरकारले 10 महिनासम्म 1 खर्ब 11 अर्ब रुपैयाँ मात्रै विकास बजेट खर्च गर्न सकेको पाइएको छ। यता वित्तीय व्यवस्थापनतर्फ भने सरकारले 10 महिनामा 1 खर्ब 92 अर्ब रुपैयाँ बढी खर्च गरेको उल्लेख छ। यो चालु आर्थिक वर्षमा लिएको लक्ष्यको 62% हुन आउँछ। राजस्व संकलनमा पनि यो आर्थिक वर्षको 10 महिना बितिसक्दा जम्मा 58.2% अर्थात् 8 खर्ब 57 अर्ब रुपैयाँ मात्रै भएको छ। सो तथ्याङ्कका अनुसार सरकारले राजस्व शीर्षकतर्फ कर राजस्व लक्ष्यको 57.21% र गैर कर राजस्व 72.7% संकलन गरेको देखाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि राजस्वतर्फ कर र गैर कर शीर्षकमा क्रमशः 7 खर्ब 43 अर्ब र 80 अर्ब रुपैयाँ उठाउने लक्ष्य लिएको थियो। सरकारले 10 महिनामा 2 अर्ब 75 करोड 80 लाख रुपैयाँ मात्रै विभिन्न अनुदानहरू प्राप्त गरेको छ, जुन चालु आर्थिक वर्षको लक्ष्यको जम्मा 5% मात्रै रहन आएको छ। चालु आर्थिक वर्षमा सरकारले 49 अर्ब 94 करोड 30 लाख रुपैयाँ बराबर वैदेशिक अनुदान लिने लक्ष्य रहेको थियो। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। हङकङमा अप्रिलमा 3.4 मिलियन आगन्तुकको आगमन भएको छ, जुन गत वर्षको तुलनामा 20%ले बढेको हङकङ पर्यटन बोर्डले जनाएको छ। यस वर्षको पहिलो 4 महिनामा हङकङमा करिब 14.62 मिलियन पर्यटन पर्यटक आगमन दर्ता भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा दोब्बर हो। अप्रिलमा हङकङमा चिनिया मुख्य भूमिबाट लगभग 2.48 मिलियन आगन्तुकहरूको आगमन भएको थियो।
政府同埋旅遊局已經準備咗一連串嘅安排，讓內地旅客賓至如歸，親身體驗香港作為國際大都會同埋美食之都嘅非凡魅力。旅發局會向8個城市嘅個人遊旅客派發200蚊嘅優惠券，讓佢哋可以到多個不同類型嘅餐廳同埋商鋪消費。
सरकारले पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न योजना बनाएर काम गरिरहेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स खेल्दैछन्। गुवाहाटीमा यो खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। घरेलु मैदानमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। दिल्लीले लखनऊलाई 19 रनले हराएको हो। दिल्लीले दिएको 209 रनको लक्ष्य पछ्याएको लखनऊले 9 विकेटको क्षतिमा 189 रन बनाउन सफल भयो। लखनऊका निकोलस पुनरले सर्वाधिक 61 रन बनाए। दिल्लीका इशान्त शर्माले 3 विकेट लिए। त्यसपछि टस हारेर ब्याटिङ गरेको दिल्लीले 4 विकेटको क्षतिमा 208 रन बनाएको थियो। उसका अभिषेक पोरेलले सर्वाधिक 58 रन बनाए। लखनऊका नवीन उल हकले 2 विकेट लिए। यो जितसँगै दिल्लीले लिग चरणका सबै खेल समाप्त भएका छन्। दिल्ली 14 खेलमा 14 अङ्कका साथ तालिकाको 5औं स्थानमा रहेको छ। लखनऊ 13 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल, संसदको गतिरोध अन्त्य, काङ्ग्रेसको माग, नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको जानकारी। सरकारको नीति तथा कार्यक्रम जेठ 9 गते प्रतिनिधि सभाबाट पारित हुने, प्रतिनिधि सभाले तय गरेको कार्यसूची अनुसार जेठ 3 गतेबाट छलफल सुरु। सरकारले 50 करोडसम्मका प्रत्यक्ष वैदेशिक लगानीका लागि स्वचालित रूट प्रणाली सुरु गरेको प्रधानमन्त्रीको भनाई। यो सुरुवातसँगै व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त। यस वर्षको पहिलो 4 महिनामा हङकङमा 14.62 मिलियन पर्यटकको आगमन, अप्रिलमा मात्र 3.4 मिलियन पर्यटक आगमन दर्ता भएको हङकङ पर्यटन बोर्डद्वारा जानकारी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान र पन्जाब खेल्दै, खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।